रामनगरका आशा युवा नेता मनिष कुमार मिश्र। चारैतिर नदी र खोलाले घेरिएको सर्लाहीको रामनगर गाउँपालिका कुनै बेला गुण्डाराजका लागि बदनाम थियो। भौतिक पूर्वाधार मात्र होइन, सक्षम कर्मचारी र शिक्षकको अभावका कारण गाउँपालिका विकासमा पछाडि परेको थियो। तर अब आफू जन्मिएको गाउँपालिकालाई विकसित बनाएर अगाडि ल्याउनका लागि कम्मर कसेर लागि पर्नु भएको छ युवा नेता मनिष कुमार मिश्र।
यो पालिका एक समय यस्तो थियो कि यो पालिका भनेको सर्लाही जिल्लाको चम्बलको घाँटी हो भनेर भनिन्थ्यो। चम्बलको घाँटी भन्नुको अर्थ के हो? यहाँ गुन्डा राज हो, यहाँ कोही सबै मान्छे नहुने, सब मान्छे आउन नचाहने र यस्तो ठाउँ हो जहाँ कुनै पनि कुराको राम्रोपनको विकास नहुने भनेर भनिन्थ्यो। तर तपाईँ अहिले आज हेर्न सक्नुहुन्छ, यो चम्बलको घाँटी जसलाई एक किसिमको उपनाम दिएको थियो, यसलाई हामीले सुधार्नको लागि धेरै प्रयास गऱ्यौँ र गरि पनि रहेछौँ। म विश्वास दिलाउन चाहन्छु कि केही समयमै यो सर्लाही जिल्लामा एउटा नमुना गाउँपालिकाको रूपमा परिचित हुनेछ। किनभने विश्वमा धेरै यस्ता ठाउँ छन् जहाँ शिक्षाको अभावले गर्दाखेरि, आर्थिक अभावले गर्दाखेरि, सामाजिक विकृतिहरूले गर्दाखेरि, धार्मिक विकृतिले गर्दाखेरि धेरै विश्वको धेरै समाजहरू पछाडि परे। तर जसरी जसरी शिक्षाको विकास भयो, जसरी जसरी तपाईँको भौतिक पूर्वाधारहरूको विकास हुँदै गयो, जसरी जसरी टेक्नोलोजीहरूको विकास हुँदै गयो, त्यो सबै परिवर्तन भएर गए।
यो पालिका क्षेत्रका बालबालिकाले अलि राम्रो पढौँ भन्ने हो भने स्कुलसम्म थिएन। त्यो पीडा मनिष कुमार मिश्र आफैले भोग्नु भएको हो। मनिष कहिले पहाडी जिल्लाहरूमा पढ्न पुग्नुभयो त कहिले राजधानी काठमाडौँ।
म जुन ठाउँबाट छु त्यो ठाउँलाई कसरी राम्रो बनाउने, सायद त्यो बेलामा मेरो गाविस समृद्ध गाविस भएको भए, राम्रो गाविस भएको भए मेरो पढाइ यहीँ हुन्थ्यो होला। तर पढाइको स्तर त्यो बेलामा नभएर, राम्रो नभएको कारणले, उच्च शिक्षा नभएको कारणले गर्दा म मावि स्तरसम्मै धेरैवटा विद्यालयमा धाउनु पर्यो र त्यसपछि उच्च शिक्षाको लागि देशको राजधानी काठमाडौँ जानु पर्यो। भलै काठमाडौँ राम्रो ठाउँ हो, देशको राजधानी हो, जानु राम्रो कुरा हो, तथापि म जस्ता हजारौँ व्यक्तिहरू यस्ता छन् जो राम्रो शिक्षा नभएर, गाउँमा राम्रो शिक्षा नभएर बाहिर जान बाध्य भएका छन्। र यो सँगसँगै धेरै यस्ता व्यक्तिहरू छन् जसको इच्छा हुन्छ म राम्रो पढाइ गरौँ, जसको इच्छा हुन्छ म उच्च तहसम्मको पढाइ गरौँ, तर विभिन्न किसिमको अभाव, आर्थिक अभाव, समयको अभाव, पारिवारिक अभाव लगायतको अभावले गर्दाखेरि उहाँहरूको लागि धेरै चुनौती हुन्छ। तसर्थ मेरो एउटा सोच थियो र अहिले पनि छ कि मेरै पालिकामा शिक्षाका राम्रो व्यवस्था कसरी हुन्छ।
तर त्यसले मनिषलाई देश र नेपाली समाज बुझ्ने मौका दियो। त्यसैले मनिषले विद्यार्थीबाट राजनीतिक यात्रा सुरु गर्नुभयो।
भनिएको है न चाहिँ
14 वर्षदेखि नेपाली विद्यार्थी राजनीतिमा एउटा परिचित र क्रान्तिकारी छवि बनाएपछि विद्यार्थी राजनीतिबाट विदा लिएर उहाँ अब आफ्नो गाउँपालिकाको विकासमा पूर्ण रूपमा समर्पित हुन चाहनुहुन्छ।
लोसपा लोकतान्त्रिक समाजवादी पार्टी बनिसकेपछि मैले एउटा के सोचेँ भने हामी लोकतान्त्रिक पार्टीमा छौँ र जनतालाई हामीले लोकतन्त्र अनुभूत गराउन सकेनौँ भने त्यो लोकतन्त्रको केही अर्थ हुँदैन। त्यो भएर यो गाउँ, यो पालिकाभित्र मैले खास गरेर मेरो आफ्नै उपस्थितिमा या मेरो आफ्नै सहकार्यमा या मेरो प्रतिनिधिहरूको, मेरो कलिग्सहरूको सहकार्यमा मैले केही भौतिक पूर्वाधारको क्षेत्रमा, केही जनजागरणको क्षेत्रमा, केही सिपमूलकहरूको क्षेत्रमा, केही सामाजिक कार्यहरूको क्षेत्रमा मैले केही कुराहरू विकास गर्ने प्रयास गरेँ। त्यस अनुरूप तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ अहिले तपाईँको यो पालिकाभित्र म जस्तो मान्छे, उमेरको हिसाबले मेरो खासै उमेर छैन, 40 पनि हामी नागेका छैनौँ, तर हामी जस्तो मान्छेले यो पालिकामा आफ्नो अवधिमा बिजुली ल्याउनु पर्दाखेरि धेरै दुःखदायी कुरा हो। भन्न सक्छौँ हामी कति पछाडि छौँ। यो पालिकामा विद्युतको सुरुवात केही युवाहरू यहाँबाट झगडा गरेर पहिला परिषद हुन्थ्यो, परिषदमा झगडा गरेर ट्रान्सफर्मर किन पुगेका थिए। त्यहाँ म आफै पुगेर एक किसिमले सङ्घर्षै भएको थियो। त्यो सङ्घर्ष गरेर हामीले ट्रान्सफर्मर पहिलोचोटि हाम्रो पालिकामा ट्रान्सफर्मर ल्यायौँ र ट्रान्सफर्मर ल्याउँदाखेरि एक किसिमको यहाँनिर यहाँको भनौँ न एक किसिमको खुसियाली नै भएको थियो। भन्नुको अर्थ के हो भने कुनै पनि त्यो कुराहरू जनताले देखेका थिएनन्। यहाँको जनताले के लाग्थ्यो कि हाम्रो पालिकामा बत्ती नै आउँदैन, हाम्रो पालिकामा सधैँभरि टुकी बाल्नुपर्छ। र त्यो जुन सुरुवात ट्रान्सफर्मर जुन ल्याएर जुन मैले महसुस गरेँ त्यो भनेको भनौँ न त्यस्तो खुसी आफैमा एउटा अनौठो खुसी हो जुन मैले त्यो सुरुको ट्रान्सफर्मर ल्याएर मैले यहाँ महसुस गरेँ र यहाँको जनताबाट मैले माया पाएँ।
लोकतान्त्रिक सिद्धान्तलाई स्वीकार गरी राजनीति थाल्नुभएका मनिष कुमार मिश्रको पारिवारिक पृष्ठभूमि नेपाली कंग्रेसको हो। बुबा उदय नारायण मिश्र तत्कालीन कंग्रेसका सक्रिय कार्यकर्ता भएको आधारमा महन्त ठाकुरसँग मनिषको राजनीतिक यात्रा सुरु भयो। तमलोपाबाट राजपा, त्यसपछि जसपा र लोसपा हुँदै मनिषको राजनीतिक यात्रा जारी छ। राजनीति एउटा कुरा हो। मनिष कुमार मिश्रको भित्री इच्छा चाहिँ आफ्नो जन्मथलोलाई कसरी समृद्ध बनाउने भन्ने नै हो। त्यसका लागि मनिषले खानेपानी ट्याङ्की बनाउनेदेखि छठी घाट धर्मशाला लगायतका अनेकन विकासका काम गरिसक्नु भएको छ।
विकासका निम्ति मैले जुन भने पूर्वाधार क्षेत्रमा जबसम्म विकास हुँदैन तबसम्म हामी हाम्रो पालिकाले विकास समृद्ध बनाउन सक्दैनौँ। तस अनुरूप मैले यहाँनिर तपाईँको खानेपानी टङ्की जुन मैले प्रदेश सरकारको सहयोगबाट ल्याएँ, त्यस्तै तपाईँको यहाँनिर झुलुङ्गे पुल जुन स्विस गभर्मेन्टको प्रोजेक्ट थियो त्यो प्रोजेक्टको सहयोगबाट मैले यहाँ ल्याएँ। त्यसै तपाईँको विभिन्न किसिमका नदी नियन्त्रण सम्बन्धी कार्यहरू, छठी घाटहरू, तपाईँको रोड, तपाईँको भनौँ न सानो 400 मिटर, 500 मिटर, 200 मिटरदेखि लिएर सानसानोदेखि लिएर ठुल्ठुलो रोडसम्म पनि हामीले प्रदेश सरकारको सहयोगबाट यहाँ काम गराउन सफल भयो। एक किसिमको पहिलाभन्दा फड्को नै मारेको अवस्था रहेको छ।
आफ्नो ठाउँका लागि मनिष कुमार मिश्रका अनेकन सपना छन्, तिनलाई साकार गर्न चाहनुहुन्छ।
यो पालिका भनेको यो पालिकालाई रूपान्तरण गर्ने, त्यो पनि आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले रूपान्तरण गरेर जबसम्म समृद्ध बनाउन सकिँदैन तबसम्म यहाँको जनता समृद्ध बन्दैन र यहाँको जनता जबसम्म समृद्ध बन्दैन तबसम्म यो क्षेत्र समृद्ध बन्दैन, यो देश समृद्ध बन्दैन।
जनता पनि मनिष कुमार मिश्रकै पक्षमा आउँदैछन्, किनकि जनचाहना पनि विकास प्रेमी युवा नेताको नै छ।
हमनी सब युवा नेता चाहै छियै से आ बहुत प्रगति एक में भेल है वार्ड में आ पंचायतों में। ओ लेल हमनी युवा नेता चाहै छी। मनीष मिश्रा आते तऽ मनीष मिश्रा के बदल हमनी मधेश के लेल मर रहल छी।
हमरा सबके जितना सुख दे रहल है युवा नेता होत, हमरा सबके मन के बात बुझत, जनता के बुझत, यहाँ के पब्लिक जितना दुखित है वो दुख के सुख देत, वैसन युवा नेता सबके हमरा सबके चुने के बहुत विचार है।
तऽ अपने के गाँव पालिका में कोन कोन नेता सब है?
जकरा अहाँ सबके संभावित रूप में रखने छी कि नहीं ई नेता हमरा काम कर रहल है, ई नेता हमरा काम नहीं कर रहल है?
ऐसन नेता नजर में देखे के लेल में तो अभी देख रहल छी जे हमरा ई रामनगर गाँव पालिका में मनीष मिश्रा है, जे वो अपना बुद्धि से दिमाग से एठाई बहुत जनता के सुख देले है, बहुत काम करेले है, धर्मशाला बनैले है, रोड बनबैत है, कहीं से ले आकर के जे है लोग के सुख सुविधा में लागल है। हमरा लेल तो पसंदगर नेता मनीष मिश्रा है।
हमरा सबके जे है से बांध पर पानी अयलाके बाद छाती पर हाथ रहैत है जे है से जे कब टूट जायत कब की होत। एकरा लेल जे है से माननीय जे है से अध्यक्ष श्री मोहन ठाकुर जी से भी के तरफसँ हमरा सबके सहयोग मिलल, कुछ काम भेल। यहाँ आके काम भेलाके बाद युवा नेता मनीष मिश्रा जी भी काम लेलन, हमरा सबके प्रगति जे है से देखौलन, कामके बहुत अच्छा काम भेल। एहिके लेल ई सब जे है से अपनेके जे है से ठोकर उकर के काम भेल, कुछ बाँस पाइलिंग के काम भेल। अभी भी छाती पर हाथ है जे कब बांध टूट जायत, कब ठीक रहत, कब न रहत। एहिके लेल युवा नेताके भी चाहना हमरा सबके है। धन्यवाद।
अब विकास करे वाला के चिन्हबे नहीं कैलक तऽ दारू मांस वाला के तऽ बहुत चिन्है छै।
तऽ हम की अहाँ केहन लोक के चुनबै?
जे काम करतन हुनकरा चिन्हबै, मनीष जी के चिन्हबै, जब काम बतेतन तब तऽ हम हुनकरा वोट देबे करबै।
यो हाम्रो विद्या तपस्वी जगदेव माध्यमिक विद्यालयमा टोयलेटको एकदमै अभाव थियो। भएको टोयलेट पनि व्यवस्थित थिएन, एकदम दुर्गन्ध फोहोर। यसप्रति गाउँपालिका र वार्ड समितिलाई जानकारी दिँदा पनि कुनै पहल भएन। तर यसै गाउँको युवा नेता मनीष मिश्राज्यूको पहलबाट 2 नम्बर प्रदेशबाट यो टोयलेटको निर्माण कार्य आज सम्पन्न भइसकेको छ। उहाँकै मेहनतले आज यो आधुनिक रूपको टोयलेट यहाँ खडा हुन गएको छ। अब यसले त हामी शिक्षक वर्ग लगायत विद्यार्थी सबैहरूलाई एकदम खुसी र खुसीको कुरा छ। यस्तै विद्यालयमा कमी भएका कुराहरू यस्तै युवा जागरुक स्थानीय नेताहरूले गरिदिए भने धेरै राम्रो हुन्थ्यो। उहाँलाई म धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यहाँको प्रदेश सरकार भेलै, ओहि प्रदेश सरकार से मनीष कुमार मिश्रा ही यही गाँव में प्रदेश से या केंद्र से ले आके एगो स्वयंसेवक के नाम में अभी मात्र है, ओकरा कोनो न पद है न कोनो अथी है। ओहि हिसाब से अपन यही गाउँपालिका में जतेक देखले होबै लगभग लगभग मनीषे मिश्रा एहन व्यक्ति है कि एगो पानी टंकी चाहे धर्मशाला चाहे रोड ई सब ले आके जे है से बनल है। अगर कोनो पद में रहतै तो ओहि हिसाब किताब से और बढ़िया ओकरा मन में विचार से हम करी से कह के हमरा सबके एगो अथी बुझाइए।
चुनते निमन के जे व्यवस्था करते हजूर, सबके देते, जनता के सुविधा देते तब न देते।
मतलब जनता के जे सेवा सुविधा देतै तकरा सब अहाँ वोट देबै।
जी।
हमनी के पैसा नहीं होते या पैसा होते ओकर प्रति हमनी के देखे जाए के चीज नहीं। युवा है, अच्छा खासा पढ़ल है, सब दिन से केन्द्र भी डील कर रहा है, प्रशासन उशासन या पब्लिक मूवमेंट में सबसे ज़्यादा मिलल रहे छै। न देखै छी चमारी दुसाध हर जोते वाला है, कोदारी चलावे वाला है। एक लोकप्रियता नेता के कारण अभी युवा मनीष मिश्रा होला के बाद सबसे सम्मिलित है, सबसे मिल मिलाप, फिर पार्टी कुपार्टी नहीं देखै छी, ओकरा सामने सब जनता के सामने बराबर है, प्रणाम पाती करै छै, हिलमिल दुख सुख में रहै छै। लेकिन हमनी के पूर्ण सकदर प्रयास है, कितनो पैसा वाला अतै ओकरा हमनी न देखबै, जहाँ तक भी प्रयास करे को होतै तऽ ऐसन ऐसन युवा हमनी के गाउँपालिका अंतर्गत चाही, अच्छा काम करै थी, अच्छा दिशा निर्देशन देतै और सीखे के भी उनका मिलतै या मेयर से भी सीखे के मिलतै। मनीष मिश्रा अच्छा नेता होतै। लेकिन हमनी के अब जीत हार तो वो जनता के हाथ में, लेकिन हमनी के जनता के पूर्ण पहल चाही छी कि ऐसे युवा गाउँपालिका में आवे।
यहाँ मनीष जी बहुत काम कैले है, झुलुंगे पुल बनैले है, खाने पानी बनैले है, रोड बाटो सब बनैले है। अथी अब न जितला पर बगैर पद के एतेक कैले है, आ पद हो जाए तब सब हम सब मिल के मनीष जी के साथ में हम सब विकास बहुत करब, बहुत देखाएब।
पहिले तऽ हेल के जाइत रहलै, आब हेले के होइत आँय, अब तऽ सबे लगे सुख है। गाड़ी दैत है, पुल बनाबैत है तऽ केतना के खेत में गेल है तऽ आ के ओहिमे उ अबतो या जाइतो या गाड़ियो बोलैत तऽ एकर कोन बात है।
अहाँ सब खुशी छी?
हाँ, तऽ हमनी खुशी छी, खुशी ना छी।
ठीक भेलै, सब फायदा भेलै न। अब हेले के न होइत है, सुख से अब अपन पुल पर माही अबै छी, जाइ छी, खाना पुगबै छी। सब जनता सबके सुख है, केकरो ना।
चुनाव आबि रहल है, केकरा वोट देबै तऽ?
जौन पुल बनैले तकरा।
सिलाई कटाइके मतलब तालिम रहलै पैडवला, बढ़िआँसँ कैली। 25 गोरा रहली, सब गोरा सब बढ़िआँसँ करलै। ओकरा बादमे मनीष जी लाए रहे, मनीष जी लाए रहलै, सबके सिलाइ सिखलै, सब सिखलै बढ़िआँसँ, पैड बनलै सब। हम पहिलैयोसँ सिलाइ करैत रहली, आ उहे तऽ है।
अब चाहिँ विकास प्रेमी मान्छेलाई म भोट दिन्छु। मनिष मिश्रा जस्तो चाहिँ बाहरीबाट चाहिँ बजेट लाएर चाहिँ यहाँ बजारको विकास गर्नुभएको छ। प्रदेशबाट जहाँबाट भ्याएको छ त्यहाँबाट ल्याएर यहाँ विकासमा त्यहाँ जोडसोडले।
हम तऽ सब दिन से राप्रपा पार्टी के एगो अध्यक्ष में उम्मीदवार रही है। यहाँ देखली मनीष मिश्रा ई बात जरूरी प्रदेश से रोड खाने पानी ई सब ललै बढ़िया बुझायल जे ठीक है, होनहार है, नवयुवक नेता है। अगर बढ़िया काम करै छै तऽ पार्टी कोनो रहे, रोज के बात होइ छै पार्टी कोई भी हो, अगर बढ़िया व्यक्ति है तो ओकर सहयोग कुछ कऽ के आ ओ निमन काम करतै तऽ हम ओकरा साथ देबेके चाही, हो गेल। और तऽ हम जितना उम्मीदवार है ओ सबसे देखे में हमरा ठीक बुझाइ छै।
किनकि त गाउँमा हामीहरूलाई दिनु छ, गाउँमा नै बाँच्नु छ है। अब त्यो माननीय र त्यो विधायकको कुरा छैन, यो त गाउँको स्तरको कुरा हो। गाउँमा राम्रो मान्छे भएपछि हाम्रो विकास हुन्छ, हाम्रो सुरक्षा हुन्छ। यही हो।
शिक्षक र विद्यार्थीको लागि एभरेजको आधारमा चाहिँ थिएन। यो युवा नेता मनिष कुमार मिश्रको चाहिँ पहलमा जुन यो भयो, गाउँमा पनि अब खानेपानी बनेको छ। यहाँ यो जुन यो बनेको छ यो टोयलेट अलिकति विद्यार्थीको लागि सुविधा भएको छ, शिक्षकहरूको लागि पनि सुविधा भएको छ। यसभन्दा पहिला जुन टोयलेटहरू थियो अपुग थियो, त्यति सुविधाजनक थिएन। यो सुविधाजनक भयो। यो बनेपछि अब विद्यार्थी र शिक्षकले राहत पाउने भयो।
होइन, पानी खाने पानीको संस्था त राम्रो छ। पहिला पानी खान्थ्यो गाउँलेहरू, तर राम्रो थिएन, आर्सेनिकवाला थियो। यो पानी टङ्की बनाउने ल्याएर कताबाट ल्यायो, सुन्नमा सुन्छु परदेशबाट ल्याएको हो। तर हाम्रो गाउँको मनिष मिश्रा छ नि, त्यो नेता, उहाँले चाहिँ कहाँबाट कसरी ल्यायो त्यो थाहा छैन हामीहरूलाई, तर राम्रो काम हो।
कतिको खुसी हुनुहुन्छ तपाईँ?
धेरै खुसी छ।
किन खुसी हुनुहुन्छ?
अब शुद्ध पानी पिउने गाउँलेहरू, त्यही भएर अब स्वस्थ मान्छे हुन्छ। पहिला धेरै आर्सेनिक पानीले धेरै बिरामी हुन्थ्यो, त्यो हुन्थ्यो, के के खराबी हुन्छ शरीरमा। त्यो अब त शुद्ध पानी पिउँछ पानी टङ्कीको। तर अब जति छिटो बनोस् त्यो राम्रो हुन्छ।
अब यसमा चाहिँ सहयोग गर्ने व्यक्तिहरू चाहिँ आफ्नै रामनगर 1को मनिष मिश्राज्यू चाहिँ उहाँको योगदानबाट नै आयो। अब हामीहरू पनि उहाँलाई धन्यवाद नै दिन चाहन्छु, किनकि जहाँबाट भयो भने जसरी भयो भने लिएर आउनुभयो यो रामनगर गाउँपालिकामा, अनि मान्छेहरूलाई राम्रो पानीको सुविधा गराइदिनु भयो।